नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी आफ्टर एसईई को म्याथमेटिक्सका इन्ट्रान्स क्वेसन्सहरू प्र्याक्टिस गर्न गइरहेका छौँ, जहाँ हामी आज सेट नम्बर 39 का केही क्वेसन्सहरू हेर्नेछौँ। तपाईहरुले साइन्सको, म्यानेजमेन्टको अथवा सिटिइभिटीको कुनै पनि लेभलको इन्ट्रान्सको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई यो भिडियोहरूले एकदमै धेरै सहयोग गर्छ। र ब्रिज कोर्सका क्लासेसहरू तपाईहरुले यदि लिन चाहनुहुन्छ भने पनि हामीलाई सम्झिन सक्नुहुन्छ। 9849595895 यो नम्बर तपाईले याद गर्नुहोस्, 9849595895 यो नम्बरको भाइबर, वाट्सएप अथवा टेलिग्राममा तपाईले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ र क्लासको बारेमा बुझ्न सक्नुहुन्छ। सर, म साइन्सको अथवा म्यानेजमेन्टको ब्रिज कोर्सको क्लास लिन लागिरहेको छु, कसरी क्लास लिने होला, कति फी हो, कसरी फी तिर्ने, कुन कुन सरले पढाउनुहुन्छ, कति बजे क्लास हुन्छ भनेर यसरी यो नम्बरमा भाइबर अथवा वाट्सएपमा चाहिँ म्यासेज गरेर सोध्नु होला है। अनि क्लासको बारेमा बुझेर क्लास जोइन गरिहाल्नु होला। ल, अब जाउँ आजका केही क्वेसन्सहरू। जेनरली आज मैले सजिलै क्वेसन्स लिएर आएको छु। के भनिरहेको छ हेर्नु है त। If A is equals to 1 2 3 4 5 6 7 8 9, 1 देखि 9 सम्म छ। बी भन्ने सेट भनेको 2 4 6 8, 2 4 6 7 8 छ। सी भन्ने सेट 3 5 8 9 10 छ। Then A union B union C भनेको कति हुन्छ भनेर भनिरहेछ कि है। ल, अब A union B union C निकाल्नुहोस् त कति हुन्छ। अब तपाईँले सुरुमा ए युनियन बी निकालेर सी युनियन सी गरेर पनि सक्नुहुन्छ, अथवा सिम्पल याद गर्नुहोस् है। A union B union C भनेको के हो भने एमा भएको, बीमा भएको र सीमा भएको सबै एलिमेन्ट लेख्ने हो, तर नदोहोरियाई लेख्ने हो। के हो? नदोहोरियाई लेख्ने हो। त हेर्नुहोस् यहाँ 1 देखि 9 सम्म छ भनेपछि 1 देखि 9 पऱ्यो, 2 4 6 7 8 1 देखि 9 मै छ, परिगयो। 3 7 3 5 8 9 10 हो, यो 10 एउटा एक्स्ट्रा छ भनेपछि 1 देखि 10 सम्म पर्ने रहेछ क्या। A union B union C भनेको के हुने रहेछ? 1 2 3 4 5 6 7 8 9 10 सम्म पर्ने रहेछ। ए को, बी को, सी को सबै लिने तर नदोहोऱ्याइ लिने, कुरो बुझ्नुभयो? त हेर्नुहोस् त 1 देखि 10 सम्म लियो भने यो पनि पर्यो, यो पनि पर्यो, यो पनि पर्यो, सबै पर्यो हो। त हाम्रो 1 2 3 4 5 6 7 8 9 10 अप्सन नम्बर ए हुन्छ। अब तपाईँले निकालेर पनि हेर्नु है, एकचोटि चेक गर्नु। अब सर्टकटमा याद गर्नको लागि सबैको लेख्ने, नदोहोऱ्याइ लेख्ने भनेर याद गर्नु भने कामै तमाम भइहाल्यो, नत्र भने क्यालकुलेसन गरेर निकाल्नु है। ए युनियन बी निकाल्नु अनि ए युनियन बी र सीको फेरि युनियन निकाल्नु, काम भइहाल्छ। ल, नेक्स्टमा जाउँ। What is the area of the circle x square plus y square is equal to 16? अब यो सर्कल दिइरहेछ, यो सर्कलको एरिया कति भनिरहेछ। अब सर्कलको एरिया भनेको त पाइ आर स्क्वायर हो होइन। त हेर्नुहोस् x square plus y square is equal to 16 छ। तपाईँले अब अप्सनल म्याथमा पढ्नु भएको हो। यो यक्स स्क्वायरलाई हेर्नुहोस् त, यक्स माइनस जिरोको स्क्वायर प्लस वाइ माइनस जिरोको स्क्वायर is equal to फोरको square लेख्न मिल्छ कि मिल्दैन भन्नु त? मजाले लेख्न मिल्छ, मिलिहाल्छ नि। यक्स माइनस जिरो भनेको यक्सै हो, वाइ माइनस जिरो भनेको वाइ हो, 16 भनेको फोरको स्क्वायर हो। अब यसलाई कम्पेयर गर्नु, x minus h whole square plus y minus k whole square is equal to रेडियसको स्क्वायरसँग compare गर्नु त। सेन्टर पनि निकाल भनेको सेन्टर पनि आउँथ्यो है। सेन्टर यच भनेको जिरो आउँछ, के भनेको जिरो, सेन्टर आइगयो, सेन्टर चाहिएकै छैन। रेडियस कति आयो? 4 युनिट आयो। भनेपछि एरिया कति हुन्छ? एरिया भनेको पाइ आर स्क्वायर हो कि होइन? हो। त पाइ भनेको कति हो? 22 बाई पाइ त पाइ नै राखौँ, फोर आर स्क्वायर भनेको फोरको स्क्वायर कति आयो? 16 पाइ आयो। एरिया कति हुने भयो? 16 पाइ हुने भयो। अप्सन नम्बर बीमा तपाईँ जानु, ठिक छ? सजिलो छ है क्वेसन। नेक्स्टमा जाउँ। ल, अब के भनिरहेछ? The number of marble slabs of the size 20 centimeter and 30 centimeter required to pave the floor of a square room of side 3 meter is भनिरहेछ। ल हेर्नुहोस् के भनिरहेछ। एउटा स्क्वायर रुम छ अरे, स्क्वायर रुम छ अरे, कति छ अरे यसको लेन्थ? 3 मिटर छ अरे, पुरै 3 meter 3 meter 3 meter square room छ अरे एउटा। अब के भनिरहेछ भने मार्बल रहेछ, सानो मार्बल रहेछ यत्रो, 20 सेन्टिमिटर लेन्थ र 30 सेन्टिमिटर के भएको, अब 30 सेन्टिमिटर लेन्थ भन्नु ब्रेथ भन्नु जे होस्, 20 सेन्टिमिटर 30 सेन्टिमिटर भएको लेन्थ र ब्रेथ भएको के रहेछ? मार्बलको सानो पिस रहेछ। अब यो मार्बलको पिस चाहिँ टक्क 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 यो स्क्वायर रुममा लगाउनु पर्यो। कतिवटा मार्बलको चिप्स चाहिन्छ भनिरहेछ। सो हेर्नुहोस् कतिवटा चाहिन्छ त। नम्बर अफ मार्बल भनेको के हुन्छ भने नि area of room by area of each marble, by area of each marble, हरेक मार्बलको एरियाले के गर्ने? डिभाइड गर्नु पर्यो हो। ल हेर्नु, रुमको एरिया भनेको के हो? स्क्वायर रुम। स्क्वायर रुम भनेपछि के हो? यो 3 मिटर छ। अब यसलाई सेन्टिमिटरमा लगाउँ, कति हुन्छ यो?
300 centimeter हुन्छ। कति हुन्छ? 100ले मल्टिप्लाई गर्नु पऱ्यो, 300 सेन्टिमिटर। सो रुमको एरिया कति हुन्छ? लेन्थ एल स्क्वायर गर्नु पऱ्यो। सो 300को स्क्वायर गर्नु पऱ्यो बाई 300को स्क्वायर भनेको यसरी गरौँ न, काट्न सजिलो हुन्छ। 300 इन्टु 300 गर्न पाइहाल्यो नि होइन। बाई हरेक मार्बलको एरिया हेर्नुहोस् त, 20 सेन्टिमिटर 30 सेन्टिमिटर छ लेन्थ र ब्रेथ, भनेपछि 20 इन्टु 30 मार्बलको आयो कि आएन एरिया? आइगयो। ल अब हेर्नुहोस्, एउटा जिरो एउटा जिरो कटो, अर्को जिरो अर्को जिरो कटो, 3 र 3 पनि कटो, 2 1 50 जा 300 भनेपछि कति आयो? 150वटा मार्बल चाहिने रहेछ। सो अप्सन नम्बर सीमा लगाउनु पर्यो। क्लियर? नेक्स्टमा जाउँ। अर्को, if the angles of a triangle is at the ratio of 2:3:4, then the greatest angle of a triangle is भनिरहेको छ। अब हेर्नुहोस्, ट्रायङ्गलको एङ्गल चाहिँ के रहेछ? 2x, 2, 3 र 4 को रेसियोमा रहेछ। भनेपछि एङ्गलहरू के रहेछ? 2x रहेछ, 3x रहेछ अनि 4x रहेछ। ट्रायङ्गलको तिनवटा एङ्गलहरू। अब ग्रेटेस्ट एङ्गल निकाल्नु भनेको छ। अब ग्रेटेस्ट एङ्गल भनेको यहाँ 4x त हुन्छ नि होइन। ल अब हेर्नुहोस्, ट्रायङ्गलको तिनटै एङ्गललाई जोड्यो भने कति हुन्छ? 180 डिग्री हुन्छ। यक्सको भ्यालु निकालौँ न अब। 7 8 9, 9x equals to 180 degree भनेको यक्सको भ्यालु कति आयो त? 180 बाई 9 गर्नुभयो भने कति आउँछ? 20 डिग्री। अब ग्रेटेस्ट एङ्गल भनेको के हो? 4x त सबैभन्दा ठुलो छ। सो 4 इन्टु 20 डिग्री भनेको कति आयो? 80 डिग्री आयो। सो हाम्रो अप्सन नम्बर बी सही भयो, 80 डिग्री। सजिलो छ नि क्वेसन है, फास्ट फास्ट गर्नु पऱ्यो है। अर्को जाउँ ल, के भनिरहेछ? युनिटरी मेथडको क्वेसन है त। How many men need to be employed to complete a job in 5 days if 10 men can complete half of the job in 7 days? ल हेर्नु, मान्छे छ एउटा, अब हाफ अफ the जब भनेपछि जब पनि छ एउटा अनि अर्को डेज पनि छ अर्को, ठिक छ। अब हेर्नु के भनिरहेछ, 10जना मान्छेले आधी काम 7 दिनमा गर्छ। 10जना मान्छेले आधी काम भनेको 0.5 काम कति दिनमा गर्छ? 7 दिनमा गर्छ। क्वेसनले के भनिरहेछ, how many main, कतिजना मान्छेले चाहिँ एउटा जब कम्प्लिट गर्नु पर्यो भने 5 दिनमा सकाउँछन् भनेर भनिरहेछ। कतिजना मान्छेले, एकजना मान्छेले एउटा जब कम्प्लिट अ जब, अ भनेको एउटा जब कम्प्लिट गर्नु पर्यो भने 5 दिन लगाउँछन् भनेर सोधिरहेछ हो। सो यसरी तपाईँले पहिला लेख्ने। अब के निकाल्नु पर्नेछ हेर्ने, के निकाल्नु पर्नेछ? मान्छे निकाल्नु पर्नेछ हो। सो अब सोचौँ, मैले यसरी एरो दिएँ ल, मान्छे बढ्दाखेरि जब के हुन्छ भन्नुहोस्? धेरै मान्छेले धेरै काम गर्न सक्छ, सके सक्दैन? सक्छ। कम मान्छेले कम काम गर्न सक्छ। भनेपछि मान्छे बढ्दा जब पनि बढ्ने रहेछ, मान्छे घट्दा जब पनि घट्ने रहेछ। सो यो बढ्यो भने यो पनि बढ्यो, एक एक एरो के भयो उस्तैतिर भयो, ठिक छ। त यो निकाल्नु पर्ने हो नि त, त्यही भएर योसँग यो कम्पेयर गरेको। अब योसँग यो पनि कम्पेयर गरौँ, किनकि यो निकाल्नु पर्ने हो, त यो र यो कम्पेयर गरौँ ल। अब हेर्नुहोस्, अब मानिलिउँ एउटा घर बनाउनु पर्नेछ, एउटा के गर्नुपर्नेछ? घर बनाउनु पर्नेछ। घर बनाउनु भनेको काम त हो होइन, एउटा घर बनाउनु पर्नेछ। सो 10जना मान्छेले 7 दिनमा सक्छ, 10जना मान्छेले घर बनाउन 7 दिनमा सक्छ। 1 करोडजना मान्छेले कतिमा सक्छ? 7 दिन लाग्छ? लाग्दैन, 1 घन्टामै सक्ला। 5 करोड मान्छेले 1 सेकेन्डमा पनि सक्न सक्छ। भन्नुको मतलब मान्छे बढ्यो भने डेज घट्ने रहेछ क्या। यसको मिनिङ के बुझ्यो भने मान्छे बढ्यो भने डेज घट्छ, त मान्छे बढ्यो भने डेज के हुन्छ? घट्छ। यसरी एरो दिनु पर्यो, क्लियर? ल अब त निकालौँ न। यहाँ हेर्नुहोस्, एरो कसरी छ? यसरी गएको छ। यक्स र 10 छ भने चाहिँ x by 10 is equal to, यो निकाल्नु पर्ने हो नि, निकालेको लेखेपछि जहिले पनि is equal to लेखिहाल्ने। अब बाँकी रहेको सबै मल्टिप्लाई गरिदिने हो। यहाँ 1बाट 0.5तिर गयो, 1 बाई 0.5 इन्टु 7बाट 5तिर आएको छ एरो, त्यही भएर 7 बाई 5। ल सो यक्स भनेको कति हुन्छ भन्नुहोस् त? 1 by 0.5 into 7 by 5 into कति भयो? 10। सो 5 2 जा 10 होइन त, 5 2 जा 10। अब यक्सको भ्यालु कति आउँछ हेर्नुहोस् त, 7 2 जा 14, 14 डिभाइडेड बाई 0.5 भनेको कति आउँछ? 28 आउँछ। भन्नुको मतलब 28जनाले चाहिँ एउटा काम 5 दिनमा सक्ने रहेछन्। कतिजनाले? 28जनाले। सो कतिजनाले सोधेको छ? 28जनाले, काम तमाम, ठिक छ। यो युनिटरी मेथडको भेरिएसन टेक्निक भन्ने हो, यो टेक्निकबाट गर्नुभयो भने सजिलो हुन्छ है। अब सबै क्वेसन त यस्तो टेक्निकबाट गर्न मिल्दैन, यो मान्छे जब वर्करहरूको यस्तोबाट मिल्छ कि होस्टेलमा ग्यारिसनहरूको एकजनालाई खाना पुग्छ भन्छ नि, हो यो सबै यस्तोबाट मिल्छ, भेरिएसन टेक्निकबाट फास्ट हुन्छ क्या यसबाट। ल अर्को जाउँ ल, अब नेक्स्ट क्वेसन। अब सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्टको क्वेसन आयो, के भनिरहेको छ हेरौँ। If the compound interest on a certain sum of money for 2 years at a 10% per annum is rupees 2100, The simple interest on it at the same rate for 2 years will be भनिरहेको छ। के भनिरहेको छ हेर्नु ल। हाम्रो केही एउटा प्रिन्सिपल थियो, थाहा छैन प्रिन्सिपल कति हो, सर्टेन सम अफ मनी भनिरहेको छ। केही प्रिन्सिपल थियो, ब्याङ्कमा 2 वर्ष जम्मा गरियो, कुन रेटमा? 10% पर एनममा जम्मा गरियो भने केही कम्पाउन्ड इन्ट्रेस्ट आउँछ। केही कम्पाउन्ड इन्ट्रेस्ट त यहाँ आउँछ नै हो। कति आउँछ कम्पाउन्ड इन्ट्रेस्ट? 2100 आउँछ। अनि अर्को के भनिरहेछ? The simple interest on it at the same rate for 2 years will be भनेर भनिरहेछ। अब जुन त्यो सम छ नि, जुन सम त्यही प्रिन्सिपलमा हाम्रो त्यही रेटमा, रेट पनि त्यही हो 10%, प्रिन्सिपल पनि त्यही, थाहा छैन प्रिन्सिपल कति हो, टाइम कति हो 2 वर्षमा कति सिम्पल इन्ट्रेस्ट आउँछ भनेर सोधिरहेछ कि। त यहाँबाट प्रिन्सिपल निकाल्ने, यहाँ हालिदिने। ल यहाँबाट प्रिन्सिपल निकालौँ त। हेर्नुहोस् कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हो? Principal 1 plus rate by 100 power time T minus 1 हो कि होइन, is equal to 2100 हो। ल or P 1 plus rate भने कति छ? 10, 10 बाई 100, टाइम कति छ? 2 वर्ष, minus 1 is equals to 2100 or P into कति आउँछ ल क्यालकुलेट गरौँ ल। 1 प्लस 10 बाई 100को पावर 2 माइनस 1 गर्दाखेरि कति आउँछ? 0.21 आउने रहेछ, is equal to 2100। भनेपछि प्रिन्सिपल कति आयो हेर्नुहोस् त, प्रिन्सिपल कति आयो? 2100 डिभाइडेड बाई 0.21 गर्दाखेरि ठ्याक्कै 10,000। कति आयो? 10,000 प्रिन्सिपल आयो। अब सिम्पल इन्ट्रेस्ट निकाल्न को चाहिँ ठुलो कुरो हो र? पिटिआर बाई 100 हो कि होइन? हो। सो प्रिन्सिपल कति आएको छ? 10,000 आएको छ। टाइम कति छ? 2 वर्ष। रेट कति छ? 10% डिभाइडेड बाई 100। दुईवटा जिरो दुईवटा जिरो क्यान्सल, कति भयो? 110 भनेको 1000, 1000 टू छ 2000। सो सिम्पल इन्ट्रेस्ट कति आउने रहेछ? 2000 रुपियाँ आउने रहेछ, अप्सन नम्बर सी। ठिक छ। ल अर्कोमा जाउँ ल। नेक्स्टमा के भनिरहेछ? The difference between simple and compound interest in a certain sum in 2 years at 15% per annum is rupees 144. The sum is भनेर सोधिरहेछ। के भनिरहेछ भने नि हामीलाई सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्स दिइरहेको छ। अब सोच्नुहोस्, टाइम पनि दिएको छ, रेट पनि दिएको छ, डिफरेन्स दिएको छ। के भनिरहेछ? प्रिन्सिपल कति थियो, सम कति थियो भनेर सोधिरहेछ कि। सो हामीलाई डिफरेन्स दिइरहेछ भनेपछि के दिइरहेछ? Compound interest minus simple interest दिइरहेछ कि simple interest minus compound interest दिइरहेछ भन्दाखेरि compound interest minus simple interest दिइरहेछ। किनकि जहिले पनि यदि प्रिन्सिपल, रेट र टाइम सेम छ भने कम्पाउन्ड इन्ट्रेस्ट जहिले पनि धेरै हुन्छ है। सो यो कति दिइरहेछ? 144 रुपियाँ दिइरहेछ हो। त कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हो? P 1 plus R by 100को power T minus 1। Simple इन्ट्रेस्टको formula के हो? पिटिआर बाई 100। यो भनेको 144 दिइरहेछ। टाइम र रेट त सबै सेम छ हेर्नुहोस्। सो 1 प्लस रेट कति छ? 15%, 15 बाई 100को पावर टाइम 2 वर्ष छ, पी इन्टु टाइम 2 वर्ष, रेट भनेको त्यही 15% हो, by 100 is equal to 144। र कति आउँछ हेरौँ ल ट्याक्क लगाएर यहाँ 1 प्लस 15 बाई 100को पावर 2 माइनस 1 गर्दाखेरि 0.3225 पी आयो, माइनस 30 बाई 100 गर्दाखेरि 0.3 पी आयो, is equal to 144। Or यसमा यो सबैलाई गरौँ कति आउँछ? 0.3225 माइनस 0.3 गर्ने भने 0.0225 P is equal to 144। भनेपछि प्रिन्सिपल कति आउँछ ल? यसलाई यसले डिभाइड गरौँ, 144 डिभाइड बाई this गर्दाखेरि 6400 आउँछ। कति आउँछ? 6400 प्रिन्सिपल छ त छ, यस 6400 छ। The sum is 6400। Simple, सजिलो क्वेसन छ है। नेक्स्टमा जाउँ ल। अब यो हेरौँ ल, रिफ्र्याक्सनको क्वेसन आयो। के भनिरहेछ? The number of student in a constituent campus and a affiliated campus in a bachelor level is at the ratio of 3:5। हेर्नुहोस्, अब कुनै ब्याचलर लेभलमा कुनै एउटा क्याम्पस रहेछ, एउटा क्याम्पस चाहिँ कन्स्टिट्युएन्ट क्याम्पस भनेको अब एउटा मेन क्याम्पस भनौँ, अर्को एउटा भारे भुरे क्याम्पस भनेर भनौँ न, बुझौँ न होइन। ल केही छैन। एउटा कुनै कन्स्टिट्युएन्ट क्याम्पस र एफिलिएटेड क्याम्पसमा चाहिँ जुन विद्यार्थीहरू छन्, विद्यार्थीको रेसियो कति रहेछ? 3x र 5x छ। भन्नुको मतलब मानिलियो कन्स्टिट्युएन्ट कलेजमा 3x छ अरे र एफिलिएटेड क्याम्पसमा चाहिँ 5x छ भनेर त भन्न पाइयो। If 20 students are increased, यदि 20 जना विद्यार्थीहरू बढे भने हरेक क्याम्पसमा 20 जना बढे अरे, in each campus at same level भनेको ब्याचलर लेभलमै त्यही क्याम्पसमा 20 जना स्टुडेन्ट बढे भनेपछि हाम्रो 3x थियो, अब 3x plus 20 भयो। अर्को हाम्रो 5x थियो, 5x plus 20 भयो, होइन? भने the ratio change to 5:7। त्यो भयो भने रेसियो के हुन्छ अरे? रेसियो चाहिँ चेन्ज हुन्छ अरे केमा? 5/7 मा। सो यो रेसियो जुन छ, यो रेसियो अब 5/7 हुन्छ अरे। पहिले 3x by 5x थियो, 20 20 जना बढ्दाखेरि कति भयो त? अब 5/7 हुने रहेछ रेसियो। हो, यो इक्वेसन तपाईँले बनाउन सक्नुभयो। अब यहाँबाट के भनिरहेको छ हेर्नुहोस्, the total number of students in two campus before the increase भनेको विद्यार्थीहरू 20 20 जना थपिनुभन्दा अगाडि दुइटै कलेजमा जम्मा कति विद्यार्थी थिए भनेर सोधिरहेछ। त्यो दुइटै कलेजमा जम्मा कति थिए? 3x plus 5x थिए, हो कि होइन? यही निकालौँ त भने हो, यो निकालौँ ल। ल अब यहाँबाट एक्सको भ्यालु त निकालौँ। सो 7 3 जा 21 x plus 7 20 जा 140, 5x into 5 भनेको 25x plus 20 into 5 भनेको 100। यो 21 एक्सलाई उतातिर लगाउँ अनि यो 100लाई चाहिँ यतातिर ल्याउँ ल। सो 140 माइनस 100 भनेको 40, 25x minus 21x भनेको 4x। So यक्सको भ्यालु कति आयो? यक्सको भ्यालु 10 आयो। भनेपछि त्यो क्याम्पसमा, दुइटै क्याम्पसमा सुरुमा कति थिए त? कन्स्टिट्युएन्समा 3x थिए, एफिलिएटेडमा 5x थिए, भनेपछि टोटल कति थिए? 3 into 10 plus 5 into 10 भनेको कति भयो? 30 प्लस 50 भनेपछि टोटल कति रहेछन्? 80 जना रहेछन् कि 80 जना रहेछन्। सो टोटल 80 जना रहेछ सुरुमा इन्क्रिज हुनुभन्दा अगाडि। कुरो बुझ्यो? ल अर्कोमा जाउँ ल। Find the greatest number which divides 201 and 671 leaving remainder 6 and 8 respectively। ल के भनिरहेछ भने नि 201 र 671 दुइटैलाई डिभाइड जाने एउटा यस्तो नम्बर पत्ता लगाऊ, एउटा यस्तो नम्बर पत्ता लगाऊ जसले यसलाई डिभाइड गर्दाखेरि रिमाइन्डर 6 आउँछ र त्यही नम्बरले 671लाई डिभाइड गर्दाखेरि 8 आउँछ भनेर सोधिरहेछ। त्यो कुन नम्बर हो भनेर सोधिरहेछ। त्यही चारवटा मध्ये एउटा होइन, यही चारवटा मध्ये एउटा त हो। सो यो चारवटामा जुन नम्बरले 201लाई डिभाइड गर्दाखेरि 6 आउँछ र 671लाई डिभाइड गर्दाखेरि 8 आउँछ, त्यही एन्सर हो। अब यहाँ चारवटामा एउटाको मात्रै त्यस्तो आउला, मानिलियो दुईटाको आयो भने के गर्ने? ठुलो नम्बर लिने, किनकि ग्रेटेस्ट भनेको छ नि त, दुईटा आयो भने ठुलो लिने। ल हेरौँ, पहिला 15ले गरौँ ल। 15ले 201लाई गरौँ, रिमाइन्डर 6 आउँछ कि आउँदैन चेक गरौँ। 15ले 201लाई गर्ने कति हुन्छ? 15 1 जा 15, 5 आयो 1, 15 3 जा 45, कति आयो रिमाइन्डर? 6 आयो। ल यहाँसम्म ठिक छ। अब 671लाई गर्दाखेरि 8 आउनुपर्छ रिमाइन्डर। हेरौँ 15ले 671लाई गरौँ, रिमाइन्डर 8 आउँछ कि आउँदैन? 15 4 जा 60, 7, यो 1 0 71, 15 4 जा 60, कति आयो? 11 आयो रिमाइन्डर। 8 आउनु पर्थ्यो, आएन नि। 15 एन्सर होइन। त्यसो भए रिमाइन्डर त आउनु पऱ्यो नि त, 8 आउनु पऱ्यो नि त, यहाँ 6 आउनु पऱ्यो, यहाँ 8 दुइटैमा आउनु पऱ्यो, त आएन भने चाहिँ यो एन्सर होइन। अर्को चेक गरौँ ल, 51 चेक गरौँ ल। यसलाई चाहिँ अप्सनबाट चेक गर्दै जाने हो। अब 51ले चेक गरौँ, 201लाई 51ले डिभाइड गरौँ ल। 51 कति छ? 51 4 जा त जाँदैन होला, 3 जा जान्छ। 51 3 जा 153, कति आउँछ ल सबैलाई गरौँ। 201 minus 100, 201 minus 153 गर्दाखेरि कति आउँछ? 48 आउँछ। त रिमाइन्डर त 48 आयो, रिमाइन्डर कति आउनु पर्ने थियो? 6 आउनु पर्ने थियो। यो पनि मिल्यो त? मिलेन, यो पनि एन्सर हुँदैन। ल त सुरुमै थाहा पाइसक्यो है बटाबटी। अब 39ले गरौँ ल, 39ले 201लाई गरौँ डिभाइड। 39 कति जा हुन्छ? 39 5 जा हुन्छ, हुन्छ। 39 5 जा 195, कति रिमाइन्डर आयो? 6 रिमाइन्डर आयो। 201 195 घटाउँदाखेरि 6 आउँछ। अब 671लाई पनि गरौँ, 39ले गरौँ, कति आउँछ? 39 1 जा 39, घटाउँदाखेरि कति आयो त हाम्रो? 2 8 28 आयो, 1 0 281। अब 39 कति जा हुन्छ त? 39 6 जा गर्ने हो भने हुन्छ कि 7 जा? हो 7 जा। 39 7 जा 273 भयो। कति आयो रिमाइन्डर? 73 भनेपछि हाम्रो 83, 10, 10 माइनस 2 भनेको 8। रिमाइन्डर कति आयो? 8। ल हेर्नुहोस् त, 6 र 8 आयो रिमाइन्डर आयो भनेपछि हाम्रो 39 मिलेको छ है। 39 राइट एन्सर हुनसक्छ। अब मानिलिउँ 65ले पनि डिभाइड गर्दाखेरि 6 र 8 नै आयो भने एन्सर कुन हुन्छ? एन्सर चाहिँ 65 हुन्छ, किनकि ग्रेटेस्ट नम्बर भनेको छ नि त। हेरौँ एकचोटि 65ले जान्छ कि जाँदैन, त्यसरी नै दुइटैलाई हेरौँ ल एकचोटि। ल 201लाई 65ले डिभाइड गरौँ। 65 कति छ? 3 जा। 65 3 जा कति हुन्छ त? 65 3 जा 195। कति आयो रिमाइन्डर? 6 आयो, ठिक छ। 671लाई गरौँ अब फेरि रिमाइन्डर 8 आउनुपर्छ। 65 1 जा 65, कति आयो यहाँ? 2 आयो। कति आयो? 2 आयो। यो 1 झरो, 1 झरेर के भएर के लसरबाट लाग्छ? 65ले 21 जाँदै जाँदैन। रिमाइन्डर कति आयो? रिमाइन्डर त हाम्रो कति आयो? 21 आयो। एकछिन है, 671, 600, यो त यसरी पो घटाउनु पऱ्यो त। 671 माइनस 65 गर्दाखेरि त 606 पो हुन्छ त। सो 65 इन्टु 10 गरौँ न, 650। 65 इन्टु 11 गऱ्यो भने 704। 65 1 जा 65, कति आयो? 2 आयो। यो 1 एउटा आयो यहाँ, एउटा 0 दिनु पऱ्यो। सो 65 10 जा 650। ल डाइरेक्टली गरौँ न, कति आउने रहेछ त यहाँ रिमाइन्डर? 21 आउँछ रिमाइन्डर, जसरी भए पनि 21 आउँछ। सो हाम्रो यो मिलेन, हाम्रो यो मिलेन, रिमाइन्डर 21 आउँछ। त्यही भएर कुन अप्सन सही भयो त? 39 अप्सन हाम्रो सही भयो, अप्सन नम्बर सी नै हाम्रो सही भयो। 671लाई 65ले डिभाइड गर्दा रिमाइन्डर कति आइरहेछ? 21 आइरहेछ, हो कि होइन? 21 आइरहेछ, त्यही भएर यो हाम्रो मिलेन। ल कुरो बुझ्यो है, यसरी गर्ने ल। यसरी तपाईँले अब कहिलेकाहीँ तपाईँलाई स्मलेस्ट नम्बर भनेर सोध्यो भने पनि यसरी नै चेक गर्दै जाने। यदि दुईवटा अप्सन मिल्यो भने सानो कुन हो त्यही हुन्छ एन्सर है त। ल अर्कोमा जाउँ, next. How many of the integers, last question है त। How many of the integers between 50 and 80 are odd भनेको छ। सो 80 माइनस 50 बाई 2 भनेको कति आउँछ? 30 बाई 2, 30 बाई 2 भनेपछि कति हुन्छ? 15 हुन्छ, अप्सन नम्बर डी है। अब यो चाहिँ सर्टकट ट्रिक हो, तपाईँले अब यसरी गर्न सक्नुहुन्छ, सोच्नुहोस् न आफै। 50 र 80 को बिचमा कतिवटा अड हुन्छ भनेको छ त, हेर्नु लेख्दै जानु। 51, 53, 55, 57, 59 हो, अड नम्बर हो। अर्को 61, 63, 65, 67, 69 हो। 71, 73, 75, 77, 79। त कतिवटा अड नम्बर छ हेर्नुहोस् त। 50 र 80को बिचमा यही अड नम्बर त 5 5 5 कतिवटा छ? 15वटा छ, 15वटा टिक लगाइदिने, ठिक छ। नत्र सर्टकट ट्रिक के हो भने मानिलिउँ तपाईँहरूलाई कुनै दुईवटा इभन नम्बर दिएको छ, दुईवटा इभन नम्बर दिएको छ, दुईवटा इभन नम्बरको बिचमा कतिवटा अड नम्बर हुन्छ भनेर भन्यो भने त हाम्रो के गर्नु पर्यो? A minus B by 2 गर्नुभयो भने ठ्याक्कै आउँछ। कुरो बुझ्नुभयो? ल यो चाहिँ सर्टकट ट्रिक हो। यदि दुईवटा इभन नम्बर बिच कतिवटा अड नम्बर भनेको छ भने यसरी तपाईँले गर्न सक्नुहुन्छ है। ल सो यो सँगसँगै हामीले यो सेट पनि सकायौँ। तपाईँले आशा छ धेरै कुराहरू नयाँ कुराहरू सिक्नु भएको छ होला, कसरी क्वेसनहरू कस्ता क्वेसन्सहरू आउने रहेछ त भन्ने कुरो पनि थाहा पाउनु भयो होला। अब इन्ट्रान्सको लागि त हामीले राम्रोसँग तयारी गर्नुपर्छ ब्रिज कोर्समा है, किनकि एक त क्वेसनहरू गाह्रो हुन्छ, हेर्नुहोस् हामीलाई पास हुन गाह्रो छ, राम्रो कलेजहरूमा हामीले पढ्न पनि पाउँदैनौँ र पास भइहाल्यो भने पनि स्कलरसिपमा नाम निक्लिँदैन, 4 लाख 5 लाख रुपियाँ तिर्नुपर्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म स्कलरसिपमा नाम निकाल्यो भने त हामीलाई धेरै राम्रो हो नि त, धेरै सजिलो हो। त्यस कारणले गर्दाखेरि हजुरहरूले पनि यदि ब्रिज कोर्सको तयारी गर्न चाहनुहुन्छ, स्कलरसिपमा नाम निकाल्न चाहनुहुन्छ भने चाहिँ हाम्रो यो नम्बरमा सम्पर्क गर्नुहोला, 9849595895 हो। यो नम्बरको भाइबर अथवा वाट्सएपमा चाहिँ तपाईँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, सर म ब्रिज कोर्सको क्लास लिन चाहन्छु, साइन्सको कसरी क्लास जोइन गर्ने होला भनेर यसरी तपाईँले मेसेज गर्नुहोला है। हामी साइन्सको, म्यानेजमेन्टको, सिटिभिटीको हरेक लेभलको चाहिँ इन्ट्रान्सका क्लासहरू सञ्चालन गरिरहेका छौँ, धमाधम रूपमा क्लासहरू भइरहेको छ। तपाईँहरू छुट्नुभयो होला, एकदम छिटो गर्नु, ढिलो नगर्नु है। तपाईँहरूले हामीसँग चाहिँ अनलाइनबाट क्लास लिन सक्नुहुन्छ, जुमबाट हाम्रो क्लास हुन्छ हेर्नुहोस्, नोट पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, प्र्याक्टिस गर्नको लागि क्वेसन सेट पाउनुहुन्छ। हामीले अगाडि बनाएका भिडियोहरू लगभग 1000वटा भन्दा पनि धेरै भिडियोहरू हामी तपाईँलाई दिन्छौँ, फ्री अफ कस्ट दिन्छौँ यदि क्लास लिनुभयो भने। त्यसै गरिकन हामीले हरेक हप्ता हप्ता विकली इक्जाम दिन्छौँ तपाईँहरूको इभ्यालुएसन गर्नको लागि। यस्ता विभिन्न सुविधाहरू तपाईँले पाउनुहुन्छ र बाहिरको जति फी स्ट्रक्चर छ त्यसको 50-60% हाम्रोमा सस्तो छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ हामीसँग क्लास जोइन गर्न सक्नुहुन्छ। यो नम्बर तपाईँले सपनामा पनि नबिर्सनु। यो नम्बरको भाइबर र वाट्सएपमा चाहिँ तपाईँले हामीलाई मेसेज गर्नुहोला है त। ल, आजको लागि म यति नै गर्छु। अर्को सेट लिएर म फेरि पनि आइहाल्नेछु। हस् त,